जुन अहिले रास्वपाको विवाद छ, सहकारी विवाद, चाहिँ तपाईँको पार्टी सभापतिलाई लामो समयदेखि किन सहकारी ठग सहकारी ठग भनिरहनु भएको छ होइन? साँच्चै तपाईँको पार्टी सभापति सहकारी ठग नै हो त? आज सत्य कुरा के हो?
यो हजुरको मुखबाट पनि यहाँ सुने, म जहाँ जाँदा पनि सहकारी ठगै भन्ने कुरा सुनेको छु। तर ठग चाहिँ कहाँनिर हो भने के यो ठग तपाईँको ठग जता पनि सहकारी ठग, सहकारीको ल्याप्चे लागेको कागज छ, यो छ भने हामी पनि यही खोजिरहेछौँ। तपाईँको चाहिँ कहाँनिर ठगेको रहेछ भन्ने अब यत्रो अध्ययन गर्दा यत्रो खोज्दा कहीँ भेटिएन, कहीँ छैन, कहीँ कता छ कि हाम्रो गगनजीले पनि अस्ति ल्याप्चे लागेको कागज यहाँ छ मसँग, तपाईँको चाहिँ यहाँ छ, निवेदन भरेको कागज यहाँ छ मसँग भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यत्रो ठुलो स्वरमा भन्नुभएको थियो, त्यत्रो मिडिया चाहिँ कान्तिपुरमा चाहिँ पुरा दिनको दिन ल्याप्चे लागेको कागज देखिन्थ्यो। त्यही खोज्न म हिँडेको। तपाईँ म सहकारी विभाग भएको नाताले हाम्रा सभापतिले काहीँ चाहिँ तलमाथि त्रुटि गरेको छ नि त सभापतिलाई पनि त हामीले कारवाही गर्नुपर्छ। नियमसङ्गत उहाँको कहाँ चाहिँ कमी कमजोरी सहकारी ठगेर नागरिकहरूको चाहिँ समस्या बनाउनु भएको रहेछ भने त सभापति भनेर हामीले जोगाउने भन्ने कुरा त हाम्रो स्वतन्त्र पार्टीमा त त्यस्तो अभ्यासै छैन नि त। हामीले त 24 घन्टामा हामीले कारवाही गरेर देखाएका छौँ हाम्रा संसदहरूलाई। त्यस कारणले त्यो खोजिराखेको छु म। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुन चाहिँ संस्थामा चाहिँ सञ्चालक भएर ठगेका रहेछन्, कुन चाहिँ सहकारीबाट ऋण ल्याएर प्रमाण चाहिँ तपाईँको चाहिँ ऋण माग फारम भरेको छ, ऋण लिएको रहेछ, त्यहाँ कुन चाहिँ संस्थामा शेयर सदस्य रहेछन्, त्यति मात्रै बुझ्न पाइदिए हुन्थ्यो क्या मलाई।
जीबी राई र रवि लामिछानेको कुनै कनेक्सन छैन त? हिजोका दिनमा त सँगै सहकारी गर्नुभएको नि
उहाँले त रवि लामिछानेले त जीबी राईलाई ल्याउनुपर्छ, यहाँ आएर चाहिँ अगाडि सहकारी पीडितको बारेमा चाहिँ उहाँले बोल्नुपर्छ, उहाँका समस्याहरू समाधान गर्नुपर्छ भनेर पटक पटक भन्नुभएको छ। तपाईँको हिजो नारायण काजी गृहमन्त्री हुँदा उहाँले नि विदेश पठाउनलाई चाहिँ मिल्छ भनेर उहाँ हुँदै बाहिर जानुभयो।
छ नि, जुन त्यति हुँदा हुँदै पनि प्रहरी किन तपाईँहरूको पार्टी कार्यालयमा पुग्यो त? तपाईँहरू डरले किन एकैचोटि त्यहाँ भेला भएर त तपाईँहरूको माहौलले त निकै तताएको थियो नि।
यो त मिडिया ट्रायल रहेछ, हामीले पनि बुझेनौँ होला के सभापतिलाई के चाहिँ अब के कारणले समाउन खोजे हो भनेर हामी पनि बुझ्न गयौँ होला भनौँ। प्रहरी आए फेरि फर्केर गए, होइन
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि त उहाँ दोषी ठहरिनु भयो भने म राजनीति छोडिदिन्छु भनेर त उहाँले सहर्ष स्वीकार गर्नुभएको अवस्था थियो नि त।
भन्नु स्वीकार्नु भएको छ।
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
अब हिजो उहाँका विषयमा त अब धेरै मैले व्याख्या विश्लेषण गर्नु छ, सबैले बुझिसक्नु भएको छ। अब हिजो मसँग प्रमाण छ, ल्याप्चे लागेको कागज देखाउँ होइन, तपाईँको चाहिँ निवेदन फर्म भरेको चाहिँ ऋण माग गरेको फर्म मसँग छ देखाउँ भनेर कागज यसरी गरेर संसदमा त्यत्रो सदनमा बोल्नु भएन।
भोलिका दिनमा तपाईँहरूको पार्टी सभापति यदि दोषी ठहरिनु भयो भने तपाईँहरूको विभागले, तपाईँहरूको पार्टीले कारवाही गर्छ कि गर्दैन, के ढाकछोप गर्छ कि के गर्छ?
सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सहकारी विभाग, सहकारीमा चाहिँ उहाँले अपचलन गरेको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासन विभाग पनि छ। सहकारी विभागले सिफारिस गर्छ, अनुशासन विभागले कारवाही गर्छ सबभन्दा पहिले, त्यसपछि उता त कारवाही हुने भइहाल्नुभयो। एउटा नियम कानुनसँग त जाने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई जोगाउनुपर्छ, कसैका पछि लाग्नुपर्छ भन्ने पार्टी नै
भनेपछि भोलिका दिनमा बचतकर्ताहरूको पक्षमा उभिएर रास्वपा सडकमा आउन पनि तयार छ।
होइन। सडकमा
यो त अलिकति देखावटी रूपमा चाहिँ देखावटी भए जस्तो भएन र।
हामी ती दुःख पीडा, हाम्रो सभापति त झन् मिडिया क्षेत्रबाटै ती दुःख पीडा सबै हेरेर आउनु भएको छ। ती दुःख पीडा भएका साथीहरूको चाहिँ उहाँहरूको आवाज बुलन्द बनाएर आउनु भएको छ होइन। उहाँहरूले चाहिँ अब पीडा भएका मान्छेहरूको समस्या सम्बोधन गर्न चाहिँ हामी उदाएको पार्टी हो।
फेरि म रास्वपाभित्रै घुम्न चाहेँ। रास्वपाभित्र नयाँ पार्टी, नयाँ दल, नयाँ कार्य सुरुवात भइरहँदाखेरि अन्तर्विरोध अनि यो गुट उपगुट पनि सुरु भयो भनिन्छ नि। जस्तै पूर्व महामन्त्री मुकुल ढकालको विषयमा त यसले धेरै निकै नै चर्चा कमायो, अहिले पार्टीभित्र पनि हुनुहुन्न।
यस्तो हो, उहाँले भनेका कुराहरू केही अधिकांश कुराहरू जायज पनि थिए। उहाँले भनेका कुराहरूलाई चाहिँ हामीले अन्यथा लिने कुरा पनि होइन र उहाँले चाहिँ देश दौडामा गएर आम नागरिकका समस्याहरू, हाम्रा पार्टीभित्र भएका चाहिँ अब त्यहाँ सुधार्नुपर्ने कुराहरू सबै कुराहरू चाहिँ उहाँले ल्याउनु भएको थियो। त्यसमा पार्टीका सदस्य साथीहरूले चाहिँ सुझाव दिएको कुरा उहाँले चाहिँ ल्याउनु भएको थियो र उहाँले चाहिँ एउटा उहाँ आफै चाहिँ एउटा सभापति पछिको पार्टीको सबैभन्दा चाहिँ कार्यान्वयन गर्ने ठाउँमा उहाँ आफै हुनुहुन्थ्यो। उहाँ आफैले चाहिँ एउटा के भने आफ्नो हैसियत के हो भन्ने कुरा चाहिँ उहाँलाई त्यो थाहा भएन। किन थाहा भएन भन्नु चाहिँ कार्यान्वयन गर्ने चाहिँ को हो त? अब त्यहाँ भएको समस्याहरू छ भने, पार्टीभित्र भएको सुधार गर्नुपर्ने कुराहरू छ भने यो तरिकाले जानुपर्छ भनेर चाहिँ केन्द्रीय समितिमा कुरा गर्नुपर्छ कि टेप लाएर बस्नुपर्छ?
साँच्चै देश बनाउने जनशक्ति रासपामा छन् कि छैनन् त?
देश बनाउने जनशक्ति
के यो देखावटी हो हल्ला मात्रै हो त?
मात्रै होइन कि एकदम गर्न सक्ने क्षमतावान हैन, पढे लेखेका बुझेका सबै राष्ट्रिय अन्तर्राष्ट्रियमा अलिकति अनुभव गरेका साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् र देशमा अब परिवर्तनलाई संस्थागत गर्ने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले अब लिनुपर्छ, लिन्छ।
रवि लामिछानेले दुईचोटि गृहमन्त्री हुनुभयो, रासपा गयो, तर जनताको आशा भरोसा अनुसारको केही काम गर्न सकेन भनेर जनता निराश भएर प्रश्न त तेर्स्याएकै हो नि तपाईँहरूलाई।
होइन, हामीले जति सक्यौँ त्यति राम्रो काम गरेका छौँ। एउटा मात्रै स्वतन्त्र पार्टीले गल्ती काम गर्छ, हाम्रा मन्त्रीहरूले यो फलाइ काम गरे, यति भ्रष्टाचार गरे, यहाँ गरे, त्यहाँ गरे, यो गलत काम गरेर आए भन्ने कुरा एउटा मलाई दिन सक्नुहुन्छ?
बालेन शाहप्रति रासपाको दृष्टिकोण कस्तो छ?
होइन, उहाँले गरेको कुरो उहाँलाई त धन्यवादको पात्र हुनुहुन्छ होइन। उहाँले जुन काम गरिराख्नु भएको छ उहाँलाई गर्न त हामी हाम्रो तर्फबाट त उहाँलाई त हामी धेरै शुभकामना दिन्छौँ, धेरै उहाँलाई चाहिँ हामी भनौँ न उहाँले गर्ने कुराहरूमा हाम्रोबाट फुल सपोर्ट हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी खासमा कस्तो पार्टी हो? यो जनता केन्द्रित पार्टी ठ्याक्कै जनता केन्द्रित पार्टी हो कि होइन? अहिले चाहिँ आशंका पनि भइरहेको छ र मैले यो प्रश्न सोधेँ। र देश बनाउने खासै यो पार्टीसँग भिजन छैन, एजेन्डा छैन। यो पार्टीको एजेन्डा भनेको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु मात्रै हो, अरू केही छैन भन्ने कुरा छ।
किन नहुनु, किन एजेन्डा हामीसँग त एजेन्डै एजेन्डा छ। हामीले बनाउने जुन अबको चाहिँ मिसन 84 मा भनेको छौँ, तपाईँलाई अहिले हामी तयारी पनि गर्दैछौँ।
अझ रासपाको त दीर्घकालीन भविष्य छैन, यो सकियोसम्म पनि भनिन्छ नि।
होइन, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ मिडिया ट्रायलहरू, तपाईँको चाहिँ यो हो हल्ला गर्ने काम, यो चाहिँ अब स्थापित दलका विभिन्न चाहिँ छन् त्यहाँ, अब भनौँ न अब त्यहाँ सँगै सँगै हिँड्ने हनुमानहरू भन्छन्, त्यस्तोहरूले हल्ला फिजाउने मात्रै हो। अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब देशमा चाहिँ व्यथितिलाई अन्त्य गर्ने, थिति बसाल्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो। अब भएका यी प्रदेश संरचना केन्द्रका उहरू समस्याहरू चाहिँ सबै समाधान गर्न सक्ने भनेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म सुषमा खत्री र यस कार्यक्रममा हामी समसामयिक राजनीतिक घटनाक्रमसँग जोडिएका विषयवस्तुहरूसँग अन्तरसंवाद गर्नेछौँ र आजको कार्यक्रममा अन्तरसंवादको लागि अतिथिको रूपमा हुनुहुन्छ निरज गौली, जो रासपा केन्द्रीय सहकारी विभागका उपप्रमुख हुनुहुन्छ। रासपा यति बेला सहकारी विवादमा निकै अल्झिएको छ। यो विषयले देश विदेशमा निकै चर्चा कमाइरहेको छ र यो चर्चा लामो समयदेखि अल्झिरहेकै छ र यो चर्चाले अझै पनि टुङ्गो पाउन सकेको छैन। आज रासपाका प्रतिनिधि पात्र हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग हामी सत्य तथ्य के हो छलफल गर्नेछौँ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
सर धन्यवाद।
आज हामी अन्तरसंवादको विषयवस्तुको सुरुवात, जुन अहिले रासपाको विवाद छ, सहकारी विवाद चाहिँ तपाईँको पार्टी सभापतिलाई लामो समयदेखि किन सहकारी ठग सहकारी ठग भनिरहनु भएको छ होइन? साँच्चै तपाईँको पार्टी सभापति सहकारी ठग नै हो त? आज सत्य कुरा के हो?
यो हजुरको मुखबाट पनि यहाँ सुने, म जहाँ जाँदा पनि सहकारी ठगै भन्ने कुरा सुनेको छु, तर ठग चाहिँ कहाँनिर हो भने के यो ठग तपाईँको ठग जता पनि सहकारी ठग, सहकारीको ल्याप्चे लागेको कागज छ, यो छ भने हामी पनि यही खोजिरहेछौँ। तपाईँको चाहिँ कहाँनिर ठगेको रहेछ भन्ने अब यत्रो अध्ययन गर्दा यत्रो खोज्दा कहीँ भेटिएन, कहीँ छैन, कहीँ कता छ कि हाम्रो गगनजीले पनि अस्ति ल्याप्चे लागेको कागज यहाँ छ मसँग, तपाईँको चाहिँ यहाँ छ, निवेदन भरेको कागज यहाँ छ मसँग भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यत्रो ठुलो स्वरमा भन्नुभएको थियो, त्यत्रो मिडिया चाहिँ कान्तिपुरमा चाहिँ पुरा दिनको दिन ल्याप्चे लागेको कागज देखिन्थ्यो। त्यही खोज्न म हिँडेको। तपाईँ म सहकारी विभाग भएको नाताले हाम्रा सभापतिले कहीँ चाहिँ तलमाथि त्रुटि गरेको छ नि त सभापतिलाई पनि त हामीले कारवाही गर्नुपर्छ। नियमसङ्गत उहाँको कहाँ चाहिँ कमी कमजोरी सहकारी ठगेर नागरिकहरूको चाहिँ समस्या बनाउनु भएको रहेछ भने त सभापति भनेर हामीले जोगाउने भन्ने कुरा त हाम्रो स्वतन्त्र पार्टीमा त त्यस्तो अभ्यासै छैन नि त। हामीले त 24 घन्टामा हामीले कारवाही गरेर देखाएका छौँ हाम्रा संसदहरूलाई। त्यस कारणले त्यो खोजिराखेको छु म।
हजुरले पनि यही भनिराख्नु भएको छ कि सहकारी ठग।
हामी पनि खोजिरहेछौँ उहाँ चाहिँ कतिको सहकारी ठगीमा चाहिँ संलग्न हुनुहुन्छ हुनुहुन्न भनेर त एउटा सरकार नै त्यसमा लागिरहेको छ।
यो मलाई उपलब्ध
तर तपाईँहरूको पार्टीले पनि त यस विषयमा त चासो त देखाउनु पर्ने हो नि त।
होइन, पार्टी
के तपाईँहरूले नै यो कुरालाई ढाकछोप गरिरहनु भएको छ भन्ने एउटा आशंका त छ नि।
होइन, पटक पटक सभापतिज्यूलाई हामीले बोलाएर हाम्रो सहकारी विभागले उहाँलाई के हो त यथार्थ, कहाँ छ, के छ, कहाँ चाहिँ तपाईँहरूले कता कारोबार गर्नु भएको छ कि लिनु भएको छ कि ऋण लिएको छ भने त तिर्नु पनि पर्छ भनेर पटक पटक सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने मैले कुनै काहीँ सहकारीमा खाता पनि खोलेको छुइनँ, ऋण लिनलाई मलाई थाहा पनि छैन, मैले ऋण लिन गएको पनि छैन, मलाई ऋण चाहियो भनेर हिँडेको पनि छैन र कुनै सदस्य पनि बनेको छैन, काहीँ जवानी पनि बसेको छुइनँ, काहीँ माइनट गरेर मैले ऋण माग फारम पनि भरेको छुइनँ, माइनट पनि गरेको छुइनँ। अब मलाई यो चाहिँ सहकारी ठग बनाएका छन्, सहकारी ठग बनाएका छन्, सबैले ठग बनाएका छन्, तर मैले गरेको छैन, बिराएको छैन, काहीँ केही गरेको छैन भन्ने कुरा हामीलाई पटक पटक दुई तीनपल्ट हामीले चाहिँ सभापतिज्यूलाई सोधिसक्यौँ हाम्रो विभागले। अनि अरू अन्य निवेदन उहाँको बारेमा चाहिँ त्यहाँ निवेदन परेको ठाउँ जिल्ला जिल्लामा त्यहाँ बुझ्दाखेरि पनि छैन, अर्कै रवि लामिछाने चाहिँ नाम रहेछ उतै पोखरातिरको भन्ने चाहिँ एक ठाउँ बुझियो। तर कहीँ खोज्दा हाम्रो पार्टी सभापति रवि लामिछानेले कहीँ हस्ताक्षर गर्ने त के साधारण खाता खोलेको समेत उपलब्ध गराउन सकेन र उहाँको नाममा निवेदन परेको पनि देखिएन। अनि त्यो आधारहीन कुरालाई चाहिँ यहाँ चाहिँ त्यसै सहकारी ठग बनाएको छ, ठग बनाएको छ, ठग बनाएको छ, यो तपाईँहरूले पनि दोहोऱ्याइराख्नु भएको छ, जहाँ हिँड्यो त्यही सहकारी ठग भनिदिएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब यो सरासर के भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रति आक्रमण गर्ने शैली र निषेध, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले यो सभापति रवि लामिछानेलाई सक्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ। अब यो स्वतन्त्र पार्टी आयो भने त हामी यहाँ लुट्न पनि पाइएन, हामी खान पनि पाइएन, भ्रष्टाचार गर्न पनि पाइएन, यिनीहरूले गर्दा अहिले सदन पनि यत्रो चाहिँ काम केही गर्न, त्यो स्वतन्त्र पार्टी सभापतिज्यू हाम्रो सभापतिको नामभन्दा बाहिर अहिले केही विषयमा छलफल भएको तपाईँले सुन्नु भएको छ?
जस्तै तपाईँले सहकारी ठगी होइन रास्वपा सक्नको लागि यो षड्यन्त्र गरिएको हो भनेर भनिरहँदाखेरि त के तथ्य प्रमाण के आशंका केही नै नभएको भए त त्यत्रो संसदीय छानबिन समिति नै बनेको छ नि त।
नीति यो त संसद समिति, यो छानबिन समिति बन्ने भनेको त तपाईँको के नियम, सहकारी नियम ऐन कानुन छैन, त्यो अन्तर्गत जानु पर्दैन।
छानबिन समितिहरू त्यत्रा बने, अझ बचतकर्ताहरूले पनि एउटा जमातले नै आन्दोलन गरिरहनु भएको छ नि त, हाम्रो पैसा अपचलन भयो फिर्ता दिनु पर्यो भनेर त्यो आन्दोलन त देखिरहनु भएको छ होला तपाईँहरूले।
यदि सहकारी ठगेको हो भने होइन, होइन यही होइन, म अझै पनि अझै तपाईँलाई अझै अलि स्पष्ट चाहिँ मैले बुझ्न चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुन चाहिँ संस्थामा चाहिँ सञ्चालक भएर ठगेका रहेछन्, कुन चाहिँ सहकारीबाट ऋण ल्याएर प्रमाण चाहिँ तपाईँको चाहिँ ऋण माग फारम भरेको छ, ऋण लिएको रहेछ, त्यहाँ कुन चाहिँ संस्थामा शेयर सदस्य रहेछन्, त्यति मात्रै बुझ्न पाइदिए हुन्थ्यो क्या मलाई।
तर यति कुरा आएको छ कि जुन गोर्खा मिडिया नेटवर्कबाट त सहकारीकै पैसा अपचलन भयो भन्नुभएको छ भन्ने कुरा त बाहिर आएको छ नि त। कार्यकारी प्रमुख हुँदाखेरि त सहकारीकै पैसा अपचलन भएको भन्ने तथ्य बाहिर आएको छ कि छैन?
कार्यकारी प्रमुखले अब तपाईँको कार्यकारी अध्यक्षले तपाईँको म्यानेजरलाई होइन कार्यकारी अर्थ दिएको जिम्मेवारी दिएको चाहिँ त्यहाँको प्रबन्ध निर्देशकलाई ल यसरी तपाईँहरू चलाउनुहोस्, यसरी तलब दिनुहोस्, यसरी घरबाट तिर्नुहोस् भनेर चाहिँ कार्यकारी अध्यक्षले म्यानेजमेन्ट गरेर पैसा जिम्मा दियो भने त्यो चलाउने कि नचलाउने, संस्था चलाउने कि नचलाउने, संस्था चलाउनेमा जिम्मेवारी भयो। यो तरिकाले जाँदा त कसरी हुन्छ त? तपाईँको चाहिँ भोलि रवि लामिछानेज्यूले ल त्यहाँ कर्मचारीहरूलाई तलब दिनुभएछ, ल उहाँ चाहिँ त्यहाँको जिम्मेवारी म्यानेजर हुँदा अर्थात् त्यहाँको चाहिँ कार्यकारी प्रमुख हुँदा होइन तलब दिनु भइसकेपछि उहाँ तलब दिने पाउने व्यक्ति पनि गएर चाहिँ घरबाट तिर्नुभयो होला, गएर होटलमा बिल तिर्नुभयो होला, गएर चिया खानुभयो होला, चिया पसलमा बिल तिर्नुभयो होला। अनि उहाँहरूलाई पनि खोजेर कारवाही गर्ने। अब उहाँहरू चिया पसलमा गएर चिया पसलले तपाईँले पनि सहकारी ठगेको पैसाले तपाईँले चिया त्यो पैसा कमाउनु भएछ अर्थात् चिया बेच्नु भएछ, तपाईँ पनि पर्नुभयो ल आउनु पऱ्यो भनेर यसरी चाहिँ कसरी हुन्छ त? यो सम्भव छ यसरी? तपाईँको यसरी जाने हो भने त के जागिरै नखाने नेपालमा? सबै चाहिँ अब विदेश लाग्ने, अब नेपालमा जागिर जब गऱ्यो भने त सञ्चालकले के के गरेर ल्यायो ल्याए। अब भोलि चाहिँ ब्याङ्कको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सञ्चालकहरूले के के गरेर अवैध गरेर पैसा ल्यायो, कहाँबाट ल्याउनु भयो भनेपछि कर्मचारी के जेलमा जाने, कर्मचारीले तिर्ने? उहाँहरू त तलब खाएर आफ्नो चाहिँ टाइम दिएर अर्थात् भनौँ मासिक तलबमा उहाँहरू बस्नु भएको छ।
सबै सञ्चालकले गरेको गल्ती उहाँहरूले चाहिँ तपाईँको बेहोर भन्ने यो त अब लजिक भएर, यो कहाँको लजिक भएर यस्तो पनि हुन्छ र?
तपाईँहरूले यसो भनिरहँदा जुन कुरा छ नि, एउटा रवि लामिछाने जस्तो मान्छे जुन चाहिँ एउटा संसारले राम्रो पात्रको रूपमा सञ्चार क्षेत्रमा हुँदाखेरि पनि हेरेको पात्र हो नि त उहाँ त, त्यतिका काम गरिरहँदाखेरि उहाँले त्यो कुरामा चासो देखाउन जरुरी थियो कि थिएन त? त्यसो भए
होइन, यो चाहिँ तपाईँलाई अलिकति मैले स्पष्ट,
एउटा कार्यकारी भूमिकामा भएको मान्छेले त्यस्ता कुरामा चासो देखाउन जरुरी थिएन र?
कार्यकारी चाहिँ जिम्मेवारी भइसकेपछि सञ्चालकले कहाँबाट पैसा ल्यायो, कहाँबाट किन ल्याइस् कार्य, उहाँले त सेयर भनेको छ, एउटा सेयरमा बस्नु भएको छ भनेको छ, त्यो सेयर भन्ने त उहाँलाई त त्यहाँ काम गरे बापत यति लिनुहोस् भनेर दिएको हो नि त। त्यस कारणले त्यो चाहिँ त्यहाँ मलाई यति चाहियो अनि मात्रै बस्छु भने पनि होइन। अब एउटा तपाईँको चाहिँ यो उहाँले के भन्नुभएको छ भने कहाँबाट ल्याउनु भयो, सम्पत्ति कहाँबाट चाहिँ तपाईँको ल्याएर चाहिँ त्यहाँ सञ्चालन गर्नुभयो र घरबाट घर बेचेर ल्याउनु भयो कि आफ्नो चाहिँ प्रोपर्टी बेचेर कहीँबाट व्यवस्थापन गर्नुभयो कि ऋण लिनुभयो कि अब के गर्नुभयो, त्यो त त्यसरी सोध्ने त सब तपाईँले कहाँबाट ल्याउनु भयो, किन ल्याउनु भयो भन्ने कुरा त त्यो चाहिँ कर्मचारी अर्थात् व्यवस्थापकले कार्यकारी अध्यक्षलाई सोध्ने भन्ने कुरा त यो त सोध्ने कुरै हुन्न नि, कसरी सोध्ने कुरा हुन्छ र त्यो त।
जस्तै अब संसदीय छानबिन समितिले चाहिँ संलग्न छैन भनेर भन्यो र हामी चाहिँ सफाइ पायौँ, क्लिन चिट दियो भनेर एउटा रासपाले एउटा खुसी पनि व्यक्त गरेको देखिएको थियो एउटा माहौलमा, होइन?
हो
तर त्यो कुरा त अझै संसदीय छानबिन समितिले नस्वीकारेको, नेपाली काङ्ग्रेसले अझै पनि त्यो कुरामा विरोध गरिरहेछ, अझ प्रहरी तपाईँहरूको केन्द्रीय कार्यालयमा पुगिरहेछ त्यति राति, र तपाईँहरू एकदम त्रसित भएर एकदमै त्यहाँ सबैजना भेला हुनुभयो, पार्टी सभापति पक्राउ पर्नुहुन्छ भनेर रवि लामिछाने त्यो कुरामा डराउनु पनि भयो भनिन्छ नि।
होइन,
यो के हो खासमा? यो जनतालाई क्लियर पारिदिनु न, खासमा संसदीय छानबिन समितिको प्रतिवेदनमा के थियो?
संसदीय समिति भनेको यो राजनीतिक ढङ्गले उहाँहरूको चाहिँ जुन समस्याहरू आदि संसदहरू चाहिँ अहिले खाली हुन्छ क्या, सबैलाई मुद्दा लाग्ने भने आदि संसद खाली हुन्छ। अब रवि लामिछानेले ती विषयमा नउठाइदिए हुन्थ्यो, अब हाम्रो बारेमा चाहिँ नभन्दै हुन्थ्यो, संसदमा चाहिँ यी कुराहरूलाई चाहिँ उठान नगर्दै हुन्थ्यो भन्ने उहाँहरूको सोचाइ छ। किन छ भन्नुहुन्छ भने तथ्य त तपाईँको चाहिँ हाम्रो सूर्य थापाज्यू हाम्रो चाहिँ समितिका सभापतिको उहाँको कुरा सुन्नु भएको छ नि तपाईँले, सबै बार्गेनिङ गरेको यो हाम्रो नउठाइदिनुहोस्, रवि लामिछानेले फुरफुर फुरफुर गरेर यो चाहिँ तपाईँको यी कुराहरूलाई चाहिँ हामीलाई नउठाइदिएको भए उहाँको उहाँ हामीभन्दा कोही छैन भन्ने चाहिँ यति दम्म देखाउनु भएको छ, त्यो नभइदिएको भए त हामी विचार गर्थ्यौँ नि भन्ने कुरा त तपाईँको प्रशासन मिडियामा आएको छैन समाचार। यो सबै के हो भन्नुहुन्छ भने तपाईँको रवि लामिछानेले कुनै पनि हालतमा अहिले त तपाईँको चाहिँ संसदै आफ्नो संसदको काम गर्नुभएको छैन नि, त्यही रवि लामिछाने सहकारी ठग भनेको छ, सहकारी ठग तपाईँको चाहिँ कतिवटा चाहिँ मुद्दामा उहाँले क्लिन चिट पाइसक्नु भएको छ, देख्नु भएको छ त। पटक पटक आक्रमण गरिएको छैन एकजना व्यक्तिको पछाडि यत्रो संसद सदन तपाईँको चाहिँ बन्द गरेर गृहमन्त्री हुँदा कतिपल्ट बन्द गरेर उहाँहरूले गर्नुभएको छ। संसदीय छानबिन समिति चाहिन्छ त, एउटा सहकारी चाहिँ ठगेको हो भने नियम कानुन अनुसार त्यो चाहिँ सहकारी विभागले चाहिँ पत्र काट्छ, सहकारी विभागले हेर्छ त्यो विषयमा, सहकारी नियम कानुन अनुसार चल्ने हो कारबाही होइन। यो त संसदीय समिति बनाउने कसका लागि भन्दा एउटा रवि लामिछानेको लागि मात्रै हो। अहिले अब बन्दैन, धनराज गुरुङको बारेमा बन्दैन, यत्रो 29वटा सहकारीको बारेमा 29वटा 82 अरब 67 लाखको त त्यहाँ दाबी नै छ त, 67 करोड 82 अरब चाहिँ 67 करोडको त त्यहाँ दाबी छ। त्यो दाबी भएको ठाउँमा कोही अहिले एकपल्ट सुन्नु भएको छ उहाँहरूको विषयमा केही छलफल भएको छ त? जीवी राई त तपाईँहरू उहाँहरूले लुकाउनु भएको छ, यहीँ एमाले काङ्ग्रेसको घरमा छ, खोज्नु जानुहोस् त लु। अहिले कहीँ विदेशमा छैनन्, एमाले काङ्ग्रेसका नेताका घरमा छन्, यी छन्, यी काठमाडौँमा छन्, लुकाएर उहाँहरूले चाहिँ राख्नु भएको छ। यति नै स्पष्ट भनिदिँदा हुन्छ।
छ नि, तपाईँहरूले त एमाले काङ्ग्रेसले लुकाएर राखेको छ जीवी राईलाई भनेर भन्नु, तर हिजो अस्ति आएको समाचारमा त रवि लामिछानेकै कारणले गर्दाखेरि जीवी राईलाई पक्राउ गर्न कठिन भयो भन्ने कुरा त बाहिर आएको छ नि।
हो, तपाईँको कसले त्यो यस्तो कुरा तपाईँलाई गर्नुभयो मलाई थाहा छैन।
भनेपछि जीवी राई र रवि लामिछानेको कुनै कनेक्सन छैन त? हिजोका दिनमा त सँगै सहकार्य गर्नुभएको हो नि।
उहाँले त रवि लामिछानेले त जीवी राईलाई ल्याउनुपर्छ, यहाँ आएर चाहिँ अगाडि सहकारी पीडितको बारेमा चाहिँ उहाँले बोल्नुपर्छ, उहाँका समस्याहरू समाधान गर्नुपर्छ भनेर पटक पटक भन्नुभएको छ। तपाईँको हिजो नारायण काजी गृहमन्त्री हुँदा उहाँले नि विदेश पठाउनलाई चाहिँ मिल्छ भनेर उहाँ हुँदै बाहिर जानु भएन।
गृहमन्त्री त तपाईँको पार्टी सभापति पनि दुई पटक बन्नुभयो नि, तर ल्याउन सक्नु भएन।
होइन, त्यो धेरै चाहिँ प्रयास गरेको छ त्यसमा, तर यहाँ संरक्षण गरियो। यहाँ चाहिँ विभिन्न पार्टीका नेताजीहरूले चाहिँ संरक्षण गर्यो। हामीले पहल गर्दा गर्दै पनि न्यायाधीशले, तपाईँले देख्नुभएको छैन, न्यायाधीशले शुद्ध पनि त्यसमा चाहिँ यसरी ल्याउन मिल्दैन भनेर यत्रो देशमा चाहिँ तपाईँको चाहिँ नागरिकहरूलाई समस्या बनाएको छ। यी पीडित मकै बेच्ने त्यो साना फलफुल पसल आफ्ना व्यवसाय गरेर खानेको पैसा, बचत गरेको पैसा लिएर हिँडेर मलेसिया सिङ्गापुर बसेर बस्दाखेरि यहाँ पासपोर्ट रद्द गरेर नेपाल बोलाउने फिर्ता गर्ने भन्दाखेरि न्यायाधीशले मिल्दैन भनेर चाहिँ हाम्रो न्यायाधीश त राजनीतिक नियुक्ति छ नि त अहिले, उहाँहरूले चाहिँ मिल्दैन भने होइन। नेपाल झिकाउन, नेपालीलाई नेपालबाट ठगेर गएको मान्छेलाई नेपाल झिकाउन मिल्दैन भन्ने यो कहाँको चाहिँ के छ भन्ने कुरा त यो सबै चाहिँ साँठगाँठ गरेर हेर्नुहोस्, नेपालमा विकास र निर्माण र देशलाई चाहिँ एउटा समृद्धि बनाउने कुरामा यी चाहिँ काङ्ग्रेस एमाले का नेताहरूले चाहिँ अब देशमा विकास गर्नलाई उहाँहरूले कहिले पनि दिनुभएको छैन र राम्रो मान्छेलाई जहाँ भेट्यो त्यहीँ सिद्ध्याइदिने भन्दा अरू उहाँहरूको राम्रो गर्छु भन्ने युवाहरू देख्नुभयो पार्टीमा कहाँ देख्नु भएको छ तपाईँ? पार्टीमा राम्रो काम गर्छु भन्ने कति चाहिँ नेता कार्यकर्ताहरू छन् काङ्ग्रेस एमालेमा, उहाँहरूले ठाउँ पाउनु भएको छ भने 17 वर्ष 5 पल्ट 10 पल्ट लगभग 7 पल्ट अब 6 पल्ट ज्योतिषी हेराइसक्नु भएको छ, 7 पल्ट त मेरो भन्ने भएको छ शेरबहादुर देवालले। उहाँभन्दा प्रधानमन्त्री अरू हुने कोही देख्नु भएको छ? केपी ओलीको अहिले 4 पल्ट होला होइन, 4 पल्ट प्रधानमन्त्री हुँदाखेरि अब फेरि अब हुने त उहाँहरू नै हो, त्यहाँ अर्को मान्छे छैन। केपी ओली जति काम गर्न सक्ने मान्छेको अरू छैन। उहाँहरूले दिनुहुन्छ त? दिनुहुन्न। ढाक छोप एक वचन बोल्यो कि त्यहाँ एक वचन अलिकति पार्टीमा चाहिँ राम्रो गर्छु भनेर बोल्यो कि उहीँ ती सिद्ध्याइदिन्छन्, पार्टीभित्रै सिद्ध्याइदिन्छ। अब त्यस्तो अवस्था छ भनेपछि त यो त अब हाम्रो त्यो पार्टीभित्र बस्दा त त्यो अवस्था भयो भने त यो त रवि लामिछाने आएपछि त यो रवि लामिछाने त सबैभन्दा भ्रष्टाचारीको दुश्मन यही रवि लामिछाने, फटाहरूको चाहिँ दुश्मन यही रवि लामिछाने होइन। अब त्यो भइसकेपछि त यसलाई त सक्नै पर्यो नि सबैले। राज्य संयन्त्र लागेर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राज्यलाई दुरुपयोग गरेर भनौँ न, राज्यलाई दुरुपयोग गरेर स्वतन्त्र पार्टीका सभापतिलाई बार्गेनिङ गर्ने उद्देश्यका साथ चाहिँ जुन एउटा अहिलेको यो तपाईँको चाहिँ हामीले संसदीय समितिबाट उहाँहरूले एउटा प्रतिवेदन दिनुभएको छ। त्यो प्रतिवेदनले के देखिन्छ भने सरासर त्यो बार्गेनिङ गर्ने ठाउँ देखिन्छ। किन देखिन्छ भने रवि लामिछाने ऋण लिएको हो भन्दा होइन, ल्याप्चे लगाएको छ भन्दा छैन, तपाईँको त्यहाँ गएर चाहिँ निवेदन फर्म भरेको छ भन्दा छैन। ऋण दिने कुरा सिद्धिबिद्धि हो भने तपाईँले के बुझ्नु भएको छ? ऋण दिने, ऋण लिने, तर त्यसै ऋण दिनुहुन्छ, तपाईँले दिनुहुन्छ, हामीले दिन्छौँ
छ नि। जुन त्यति हुँदा हुँदै पनि प्रहरी किन तपाईँहरूको पार्टी कार्यालयमा पुग्यो त? तपाईँहरू डरले किन एकैचोटि त्यहाँ भेला भएर त तपाईँहरूको माहौलले त निकै तताएको थियो नि।
यो त मिडिया ट्रायल रहेछ, हामीले पनि बुझेनौँ होला के सभापतिलाई के चाहिँ अब के कारणले समाउन खोजे हो भनेर हामी पनि बुझ्न गयौँ होला भनौँ। प्रहरी आए फेरि फर्केर गए होइन। अब प्रहरी आए एकछिन बसे, के गरेर फर्केर गए, कसरी जाने जाने लाने होला, हामी 12 बजीसम्म बेलुकासम्म बस्यौँ होइन। त्यसले गर्दाखेरि अब यो मिडिया ट्रायल गर्ने, उहाँहरूको मिडिया ट्रायल गर्ने
पार्टी सभापति पक्राउ पर्नुहुन्छ भनेर तपाईँहरू डराउनु भयो।
होइन। डराउनु पर्ने के कुरा छ र? नबिराउनु नडराउनु भने होइन, हामी बिराएको छैन। सभापतिले यति खुल्ला हृदयले भन्नुभएको छ कि म राजनीति छोडिदिन्छु, मैले कुनै पनि गलत गरेर सहकारीबाट ठगेर मैले ल्याएर पैसा चाहिँ त्यहाँबाट ऋण लिएर नतिरेको रहेछ, काहीँ गरेको छ भने म राजनीति छोडिदिन्छु भनेर सार्वजनिक मिडियामै भन्नुभएको छ त। हामीलाई त पटक पटक हाम्रो विभागले त उहाँलाई बोलाएर हामीले सोधेका छौँ। पहिले हामी यो संसदीय समिति हुन्जेल हामी किन चाहिँ बाहिर अतिरञ्जित ढङ्गले काम गर्न दिनुपर्छ भन्ने उद्देश्यले हामीले बाहिर कुनै पनि हाम्रा विभागको सम्बन्धमा हामीले जानकारी पनि गराएनौँ।
रवि लामिछानेले यदि म दोषी ठहरियो भने राजनीति छोडिदिन्छु भन्ने चुनौती दिइरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि त उहाँ दोषी ठहरिनु भयो भने म राजनीति छोडिदिन्छु भनेर त उहाँले सहर्ष स्वीकार गर्नुभएको अवस्था थियो नि त।
भन्नु स्वीकार्नु भएको छ।
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
अब हिजो उहाँका विषयमा त अब धेरै मैले व्याख्या विश्लेषण गर्नु छ, सबैले बुझिसक्नु भएको छ। अब हिजो मसँग प्रमाण छ, ल्याप्चे लागेको कागज देखाउँ होइन, तपाईँको चाहिँ निवेदन फर्म भरेको चाहिँ ऋण माग गरेको फर्म मसँग छ देखाउँ भनेर कागज यसरी गरेर संसदमा त्यत्रो सदनमा बोल्नु भएन। अब उहाँ कुन नैतिकताको राजनीति गर्नुहुन्छ उहाँले? कुन चाहिँ एउटा चाहिँ उहाँको चाहिँ एउटा भनौँ न राजनीतिक ढङ्गले यत्रो चाहिँ जनताले आश गरेको व्यक्ति रवि लामिछाने जस्तो मान्छे त के अरे हाम्रो गगन थापा जस्तो मान्छे त चाहिँ युवामा अब केही गर्ला कि भन्ने हामीलाई पनि आश थियो। हामी राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदा पनि उहाँलाई ल ठिक छ, उहाँ जतिको मान्छे संसदमा देखिनु चाहिँ पर्छ है भन्ने चाहिँ मनमा थियो हामीलाई, किनभने उहाँ युवा मान्छे अगाडि बढ्नुपर्छ भन्ने थियो। हामीले केही कुराहरूमा सल्लाह गरेर उहाँ जतिको मान्छे आओस् भन्ने नै थियो क्या। तर वास्तवमा चाहिँ उहाँले चाहिँ अहिले देखाइदिनु भएको छ व्यवहार, उहाँले चाहिँ सक्कली व्यवहार चाहिँ अहिले देखाइसक्नु भएको छ। र उहाँ जतिको मान्छेले अब प्रमाण, ती फर्जी प्रमाणहरू चाहिँ कहाँ छन् उहाँसँग, अहिले ल्याइदिनुहोस् न मलाई भनेको क्या। मैले यही सहकारी ठग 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 पटक पटक भनेको थिएँ नि त। त्यो ठगेको कहाँ ल्याप्चे लाएर हाम्रो सभापतिले ल्याएर चाहिँ उ गरेका रहेछन्, त्यो ठगहरू चाहिँ गरेको ठग भनेका साथीहरू कहाँ छन्, उहाँहरूले प्रमाण ल्याइदिएदेखि हुन्थ्यो भन्ने मलाई छ क्या। मैले पनि त्यही खोजिरहेको छु भने म सहकारी विभाग भएको नाताले के भने हामी बिचमा भएका हाम्रा पार्टीमा पनि गलत प्रवृत्तिहरू छन् भने त त्यो कुरा त स्वीकार हुँदैन भन्ने कुरा। यदि रवि लामिछानेले गलत गरेछन् त कारवाही हुनुपर्छ।
यदि तपाईँहरूको विभाग छ होइन, सहकारी विभाग नै छ, यदि भोलिका दिनमा तपाईँहरूको पार्टी सभापति यदि दोषी ठहरिनु भयो भने तपाईँहरूको विभागले, तपाईँहरूको पार्टीले कारवाही गर्छ कि गर्दैन, के ढाकछोप गर्छ कि के गर्छ?
सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सहकारी विभाग, सहकारीमा चाहिँ उहाँले अपचलन गरेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासन विभाग पनि छ। सहकारी विभागले सिफारिस गर्छ, अनुशासन विभागले कारवाही गर्छ सबभन्दा पहिले, त्यसपछि उता त कारवाही हुने भइहाल्नुभयो। एउटा नियम कानुनसँग त जाने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई जोगाउनुपर्छ, कसैका पछि लाग्नुपर्छ भन्ने पार्टी नै होइन। किनभने यो थिति बेथिति भयो, थिति बसाउन आएका छौँ भनेको छौँ नि त हामीले। हामी पार्टीभित्रै बेथिति भयो भने त हामीले कसरी चाहिँ भोलि देशको एउटा समस्याहरू समाधान गर्न सक्छौँ त। त्यस कारणले हामीले यी कुराहरूलाई ध्यान दिएर अहिलेदेखि हामी सजग भएर जानुपर्ने अवस्था पनि हो र यसमा हामी चाहिँ सचेत पनि छौँ। आगामी दिनमा यी कुराहरूलाई त हामीले त चुस्त दुरुस्त बनाउने जिम्मा त हाम्रै हुन्छ नि। त्यसकारण अब अन्य कुराहरू त हामीले पार्टीभित्र व्यापक छलफल गरेर हामी कारवाही गर्नुपर्ने कुरामा त अग्रस्थानमा छौँ नि।
जनताका लागि केही गर्नुपर्छ भनेर तपाईँहरू नयाँ पार्टी स्थापना गरेर आउनुभएको र जनताले भरोसा गरेको एउटा पार्टी पनि हो, एउटा चाहिँ जनताको लागि स्थापना भएको पार्टी हो भनेर एउटा चाहिँ विश्वास पनि थियो जनतामा।
हो।
तर यतिका विवादहरू आइपुग्दाखेरि जनता त केही मात्रामा निराश भएको त देखिन्छ नि। जस्तै बचतकर्ताहरूले पनि हाम्रो बचत फिर्ता हुनु पर्यो भनेर एक प्रकारले रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर आन्दोलन गरिरहेको अवस्था पनि छ। यतिका विवाद हुँदाहुँदै अब बचतकर्ताहरूको विषयमा पनि रास्वपाले सोचेको होला नि त, सम्बोधन गर्छ कि गर्दैन? आफै पार्टीको सभापति नै सहकारी ठगको विवादमा हुनुहुन्छ, अब कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले?
अब त यी कुरा अब होइन, हामीले पहिलेदेखि नै सहकारीका समस्याहरू समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रा पार्टी सभापति गृहमन्त्री हुँदाखेरि यस समितिहरू चाहिँ अब सहकारी सम्बन्धी हेर्ने समिति बनाएर यसलाई चाहिँ कहाँ कहाँ समस्या भएको छन् त्यसलाई चाहिँ राम्रोसँग एउटा टिम बनाएर हेर्नु पर्यो भन्ने कुरा त हामीले गरेर तयारी गर्दै थियौँ। अब सरकार त्यस्तै भइदियो, अब एक रातमै चाहिँ हाम्रो रातारात चेन्ज भइदियो होइन। अब बिचमा 2 महिना जति त सदनै बन्द भइदियो, काम गर्ने जुन बेला चाहिँ अब तयारी हुँदै गर्दाखेरि सरकार गइदियो। अब यो चाहिँ त्यो तरिकाले काम सम्बोधन गर्न सकेको छैन। तर ती बिचरा बचतकर्ताहरू बचतमा के अरे बचत गरेर राखेको उहाँहरूको चाहिँ थोरै अब सानो सानो पुँजीहरू चाहिँ जम्मा गरेको, सहकारीमा त सानो पुँजीहरू राख्छन् नि त, उहाँहरूले चाहिँ जम्मा गरेको पैसा राज्यले जिम्मेवारी लिएर यदि सञ्चालक समितिले काहीँ तलमाथि गरेको रहेछ, सञ्चालक समितिले चाहिँ फटाइ गरेको छ भने ती सञ्चालक समितिलाई समाएर थुनेर मात्रै हुँदैन नि त। हामीले के भने निकास दिन, थुनेर मात्रै समस्याको समाधान हुँदैन। उहाँहरूको जायज यथाबाट भए पनि असुल उपर गरेर ती नागरिकहरूलाई पैसा चाहिँ उहाँहरूको चाहिँ रकम उहाँहरूले पाउनुपर्छ, पीडितहरूको आवाज उठाउनुपर्छ भनेर हामी पटक पटक बोलेका छौँ। अब यसपछि हामीले अब उहाँहरू पीडितहरूको पक्षमा यदि राज्यले चाहिँ अब व्यवस्था गर्छ, यति गर्छ भने अब सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ। सहकारी पीडितहरूको बारेमा सम्बोधन गर्न शान्तिपूर्ण नहुने, हामी चाहिँ अराजक राजनीति गर्ने भन्ने त्यो उद्देश्यका साथ आएको होइनौँ।
छन् नि। तपाईँहरू यही विवादमा हुँदाखेरि भोलिका दिनमा सडकमा पनि निस्किन्छौँ भनेर भन्नुभयो, सहकारीको बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्छ भनेर तपाईँहरूले आवाज उठाइरहँदाखेरि कसरी विश्वास गर्ने के जनताले?
होइन, यस्तो हो। अब यो बेथितिलाई थिति बसाल्ने भनेका छौँ हामीले। सहकारी अपचलन गरेर चाहिँ विभिन्न पार्टीका संरक्षणमा चाहिँ तपाईँको पार्टीका सञ्चालकहरू भने यति हाम्रो के अरे सहकारीका सञ्चालकहरू चाहिँ पार्टीको संरक्षणमा छन् नि त। सबै कतिवटा संसदको नाम आइरहेछ त, तपाईँलाई पनि थाहा छ, यत्रो मिडियामा पनि आइराखेको छ होइन। कतिजनाको कसले चाहिँ सञ्चालक भरै त्यहाँ चाहिँ अपचलन गरेको छ। जीबी राईकै विषयमा पनि अब अरू बाहिरको कुरा किन गर्नु, जीबी राईकै विषयमा पनि तपाईँको चाहिँ के अरे अगाडि त नेपाली काङ्ग्रेसको नेता हुन् नि त, जीबी राई पनि नेपाली काङ्ग्रेसको नेता हुन्। त्यो चाहिँ AP1 television Rameshwar Thapa चाहिँ अध्यक्ष हुँदा उपाध्यक्ष चाहिँ जीबी राई म बन्छु भनेर सहकारीबाट पैसा लगेर त्यहाँ पनि त सञ्चालन गर्दाखेरि गर्ने प्रक्रियामा हुनुहुन्थ्यो। प्रक्रिया छोडेर उहाँहरूले चाहिँ फेरि के कुरामा नमिलेर यता चाहिँ गोर्खा मिडिया खोल्नुभयो नि त। त्यो बारेमा चाहिँ संसदीय समितिले केही छानबिन गर्यो, केही त्यो बारेमा केही सुन्नुभएको छ तपाईँ? यो त सरासर रवि लामिछानेलाई तपाईँ के अरे जेलमा हाल्ने उद्देश्यको साथ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई आक्रमण गर्ने उद्देश्यले बनेको समिति हो नि त यो। यो समितिले त काहीँ निकास दिने नि होइन नि। त्यही रवि लामिछानेको मात्रै अहिले सुन्नुभएको छ, ती 29वटा सहकारी त्यत्रो 85 अरब पैसा लगभग सबै हिसाब गर्ने भने त तपाईँको चाहिँ 2 अरब खरब, 2 खरबभन्दा पनि माथि छ नि त। 2 खरबभन्दा माथि सहकारीमा चाहिँ सञ्चालकहरूले चाहिँ दुरुपयोग गरेर हिँडेछन्। सबै ठाउँ ती चाहिँ राज्यले के जिम्मा लिनु पर्दैन? खोलेर के दर्ता दियो अनि त्यतिकै त्यसको चाहिँ नियन्त्रण गर्ने, अनुगमन गर्ने, त्यसको केही विधि प्रक्रिया केही छैन। एकदम यो त नाजुक अवस्था। अझै अब यो त तपाईँको चाहिँ सुधीर बस्नेतको हाम्रो पहिलेको चाहिँ ओरिएन्टियलको यो त तपाईँको 5 वर्ष भइसकेन। त्यो विषयमा चाहिँ के छ त? त्यो विषयमा संसदीय समिति बन्द रहन्छ। यत्रो जनता बिचरा हेर्नुहोस् त, आम नागरिकहरू कति दुःख, त्यो विदेश मोकै पोल्नेको पैसाहरू यस्तो बिजोग भएको छ, उहाँहरूलाई लाउन खान कति गाह्रो छ। त्यो पैसा अपचलन गरेर अहिले चाहिँ ती नागरिकको पैसा फिर्ता गर्नु पर्दैन।
भनेपछि भोलिका दिनमा बचतकर्ताहरूको पक्षमा उभिएर रासपा सडकमा आउन पनि तयार छ।
होइन, सडकमा
यो त अलिकति देखावटी रूपमा चाहिँ देखावटी भए जस्तो भएन र?
होइन, कसरी चाहिँ यो देखावटी भन्ने अस्ति समिति बन्यो, अब चाहिँ केही होला कि, अब समितिले चाहिँ हेर्छ भन्ने थियो नि त, हामीलाई विश्वास थियो क्या। समितिले बनिसकेपछि चाहिँ अब ती नागरिकहरूले चाहिँ अब उहाँहरूले पाउनुहुने भयो, राज्यले हेर्ने भयो उहाँहरूलाई भन्ने हामीले त्यो दृष्टिकोणले चाहिँ समिति बन्यो भन्ने सोचेका थियौँ नि त। तर वास्तवमा त त्यही रवि लामिछानेलाई चाहिँ हाल्नलाई रवि लामिछाने प्रतिशोधको राजनीति भनौँ न, यो प्रतिशोधपूर्ण चाहिँ उहाँहरूले चाहिँ काम रवि लामिछानेभन्दा अरूको कुरा उठेको सुन्नुभएको छ र? यो त भएन नि त। तपाईँको कमसेकम त्यत्रो चाहिँ सहकारी त्यहाँ निवेदन गएका सहकारीहरू बारेमा के गरिएको छ भन्ने कुरा अहिलेसम्म सार्वजनिक त्यहाँ हाम्रो सूर्य थापा सभापति भएको समितिले सार्वजनिक गरेको छ त? छैन नि त। त्यस कारणले अब गर्छ भन्ने आश थियो, अब गरेको छैन। यी विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहकारी विभागले त यो पीडितहरूको कागजहरू यी चाहिँ भनौँ न अब कसको कति चाहिँ रकम अपचलन गर्नुपर्छ संस्थाहरूमा, ती सबै हेरेर अध्ययन गरिसकेको छ। अब चाहिँ केही समयपछि हामी यी कुराहरू चाहिँ सार्वजनिक गर्छौँ।
यी कुराहरू आइराखे होइन, अब बाहिर अब यो त निकै लामो समय पनि भइसक्यो यी विवादहरू आएर, यो त अझै लम्बिने, लम्बेको लम्बै गर्ने अवस्था पनि भइरहेको होइन।
हो,
रासपाले चाहिँ अब पछिका दिनमा यी कार्यहरूलाई चाहिँ कसरी स्पष्टीकरण गर्छ अथवा एक्सन लिन्छ कि लिँदैन, के छ रासपाको दाबी?
हामी ती दुःख पीडा, हाम्रो सभापति त झन् मिडिया क्षेत्रबाटै ती दुःख पीडा सबै हेरेर आउनु भएको छ। ती दुःख पीडा भएका साथीहरूको चाहिँ उहाँहरूको आवाज बुलन्द बनाएर आउनु भएको छ होइन। उहाँहरूले चाहिँ अब पीडा भएका मान्छेहरूको समस्या सम्बोधन गर्न चाहिँ हामी उदाएको पार्टी हो। त्यसकारण हामी त आम नागरिक ती पीडितको पक्षको चाहिँ पक्षमा उभिनेछौँ र अब पीडितहरूलाई चाहिँ उहाँहरूलाई राहत दिने चाहिँ कसरी चाहिँ उहाँहरूको समस्या समाधान हुन्छ त्यसमा त सबैभन्दा पहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। हामीले चाहिँ सहकारी क्षेत्रमा भएका समस्या मात्रै होइन, देशैभरि भएका विविध कुरामा समस्याहरू छन्। साधारण साधारण एउटा ती कुराहरूलाई पनि हामी सम्बोधन गर्न राज्यले सकेको छैन। यहाँ राज्यमा के भयो भने साँटकाट गर्ने, आफ्नो छल ढाकछोप गर्ने अनि त्यहाँबाट लुट्ने, त्योभन्दा बाहिर अरू के काम गर्नुभएको छ भने त्यो संसद जस्तो त भर्खर स्वतन्त्र पार्टी 21 जना गएपछि हेर्नु हेर्नु लाग्ने भएको छ संसद। त्यो संसद नभएदेखि अस्ति पहिले त कसैले पनि त्यो समाचार सुन्ने, संसदमा के भइरहेछ भन्ने हेर्ने, टिभी खोलेर हेर्ने कसले हेर्थ्यो, हेर्न छोडिसकेको थियो। त्यसकारण अबको स्थितिमा हामी यो व्यथितिलाई थिति बसाल्ने भनेका छौँ र एउटा राज्यमा भएको एउटा चाहिँ दुरुपयोग, राज्यको शक्तिको दुरुपयोग गरेका हाम्रा चाहिँ यी ठुल्ठुला स्थापित दलका नेताहरू छन्। उहाँहरूले चाहिँ अरबौँ अरबौँ चाहिँ तपाईँको चाहिँ अपचलन गरेर चाहिँ भ्रष्टाचार गर्ने कुराहरूमा सबै साँठगाँठ गरेर उहाँहरूले चाहिँ यो सरकारमा जाने, तपाईँको चाहिँ त्यहाँ पैसा कमाउने। अहिले त खेती नै के भयो भन्नुहुन्छ भने तपाईँको सबैको काम गर्ने भनौँ न, व्यापार गर्ने, बिजनेस गर्ने होइन कि राजनीतिक दलमा जाने, दलको नेता बन्ने, वडाध्यक्ष पाए वडाध्यक्षमा त्यहीँ पड्काउने, त्यहाँ मास्तिर गयो मेयर गयो मेयरमा खाने, भएन प्रदेशमा गएर खाने, हुँदै भएन केन्द्रमा गएर, जहाँ तहीँ व्यापार बिजनेस होइन, राजनीतिभन्दा पैसा कमाउने। यो खेती व्यवसाय सबै बन्द गरेर अब व्यवसाय चलाउनलाई, व्यवसाय चाहिँ खोल्नलाई पनि राजनीतिक दलबाट अनुमति लिन मात्रै बाँकी छ। नभए अनुमति त एउटा व्यावहारिक रूपमा नभए तापनि मौखिक रूपमा चाहिँ अनुमति पनि लिनुपर्ने हुन्छ। केही व्यवसाय चलाउनलाई त तपाईँको अनुमति नलिकन त तपाईँको यति चन्दाले यतिले यति सहयोग गरेन भने त्यसलाई चाहिँ हाल्नुपर्छ भनेर तयारी अवस्थामा उहाँहरूले चाहिँ बस्नुहुन्छ।
अघि हामीले जुन सहकारी विवादमा र वर्तमान सत्ताको विषयमा हामीले कुराकानी गरिरहेका छौँ, फेरि म राजसभाभित्रै घुम्न चाहेँ। राजसभाभित्र नयाँ पार्टी, नयाँ दल, नयाँ कार्य सुरुवात भइरहँदाखेरि अन्तर्विरोध अनि यो गुट उपगुट पनि सुरु भयो भनिन्छ नि। जस्तै पूर्व महामन्त्री मुकुल ढकालको विषयमा त यसले धेरै निकै नै चर्चा कमायो, अहिले पार्टीभित्र पनि हुनुहुन्न। किन उहाँले पार्टी छोड्नुपर्ने एउटा बाध्यता, उहाँले विरोध गर्दा गर्दै चाहिँ केही कुरा त उहाँका पनि सही थियो होला नि त, किन उहाँले भनेको कुराहरू एउटा महामन्त्री जस्तो पदमा भएको मान्छेले भनेको कुराहरू पार्टीभित्र सम्बोधन भएन कि, अथवा राजसभाभित्र पनि केही गल्ती छ कि, अथवा ढाकछोप गर्ने प्रयासले एक्लो महामन्त्री मुकुल ढकाललाई हटाइएको त होइन? यसमा सबैले शङ्का गरेका छन् राजसभालाई।
होइन, यस्तो हो, उहाँले भनेका कुराहरू केही अधिकांश कुराहरू जायज पनि थिए। उहाँले भनेका कुराहरूलाई चाहिँ हामीले अन्यथा लिने कुरा पनि होइन। र उहाँले चाहिँ देश दौडामा गएर आम नागरिकका समस्याहरू, हाम्रा पार्टीभित्र भएका चाहिँ अब त्यहाँ सुधार्नुपर्ने कुराहरू सबै कुराहरू चाहिँ उहाँले ल्याउनु भएको थियो। त्यसमा पार्टीका सदस्य साथीहरूले चाहिँ सुझाव दिएको कुरा उहाँले चाहिँ ल्याउनु भएको थियो। र उहाँले चाहिँ एउटा उहाँ आफै चाहिँ एउटा सभापति पछिको पार्टीको सबैभन्दा चाहिँ कार्यान्वयन गर्ने ठाउँमा उहाँ आफै हुनुहुन्थ्यो। उहाँ आफैले चाहिँ एउटा के भने आफ्नो हैसियत के हो भन्ने कुरा चाहिँ उहाँलाई त्यो थाहा भएन। किन थाहा भएन भन्नु चाहिँ कार्यान्वयन गर्ने चाहिँ को हो त? अब त्यहाँ भएको समस्याहरू छ भने, पार्टीभित्र भएको सुधार गर्नुपर्ने कुराहरू छ भने यो तरिकाले जानुपर्छ भनेर चाहिँ केन्द्रीय समितिमा कुरा गर्नुपर्छ कि टेप लाएर बस्नुपर्छ त, होइन? यो चाहिँ कसरी तपाईँले बुझ्नुहुने? बुझाइ त आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर उहाँले त कमसेकम अब यसरी जानुपर्छ, यो यसरी जाँदाखेरि यसरी गर्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी हुँदाहुँदै, कार्यान्वयन गर्ने ठाउँमा हुँदाहुँदै, आफै महामन्त्री हुँदाहुँदै उहाँको कुरा त पार्टी सभापतिले कहिले पनि काट्नु भएको थिएन। म त सुरुवातदेखि थाहा छ नि त मलाई, पार्टी महामन्त्रीले कुरा ल्याउँदाखेरिको कुरामा उहाँले चाहिँ एउटा चाहिँ यो काम गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुरामा त उहाँको कुरा कहिले काटेकै थिएन क्या पहिले पनि। र उहाँले जबरजस्त फेरि रवि लामिछाने भन्दा पनि म धेरै माथि हुँ, मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने खालको उहाँको चाहिँ एउटा चाहिँ मनोविज्ञ अर्थात् उहाँको चाहिँ एउटा हुन त सोच त्यस्तो भएको हुनाले चाहिँ अलिकति उहाँले दम्म अलिकति बढी भयो।
जस्तै मुकुल ढकालले त मलाई बोल्नै दिएन, कुरा राख्न दिएन भनेर पनि भन्नुभयो नि त।
किन नदिनु, किन नदिनु उहाँलाई? उहाँलाई कुरा राख्न किन चाहिँ केन्द्रीय समितिले उहाँलाई सबभन्दा पहिले कुरा राख्नुहोस् भन्ने हो, आफै महामन्त्रीले कुरा राख्न नपाउने भन्ने हुन्छ होइन? त्यो त उहाँले छलफल गरेका विषय त महामन्त्रीले नराखेर कसले राख्छ त? उहाँले त्यत्रो चाहिँ देशैभरि गएर चाहिँ त्यहाँ भएका चाहिँ आलोचनाहरूदेखि भए, हाम्रो पार्टी सुझावहरू भए, ती सबै सङ्कलन गरेर ल्याएको मान्छेले उहाँले चाहिँ प्रतिवेदन आफै महामन्त्री आफ्नो चाहिँ प्रस्तावहरू त्यहाँ गर्नै नमिल्ने भन्ने त्यस्तो पनि हुन्छ र त्यस्तो थियो र?
जस्तै यहाँ हेर्दा कस्तो देखियो भने यो पार्टीको विषयवस्तुभित्रको विवाद भन्दाखेरि पनि मुकुल ढकाल र पार्टी सभापति रवि लामिछानेको आन्तरिक विवाद हो कि जस्तो पनि देखियो नि त बाहिरबाट हेर्दाखेरि।
त्यस्तो होइन, त्यस्तो होइन। उहाँले ग्राउन्डमा पनि पहिले काम गर्दाखेरि उहाँ मैले जे भनौँ त्योभन्दा दायाँ बायाँ हुनुहुन्न। यो चाहिँ पार्टीका सदस्यहरूले धेरै सुझावहरू पनि हुन्थ्यो, चाहिँ धेरै चाहिँ यो अराजक शैली, महामन्त्री अराजक हुनुभयो भन्ने कुरा त धेरै अगाडिदेखि गुनासो थियो। अब त जस्तै तपाईँको चाहिँ पोखराको हाम्रो कार्यक्रममा पहिले प्रदेशको कार्यक्रमदेखि लिएर सुदूरपश्चिम भयो, पूर्व भयो, उहाँले आफ्नो चाहिँ चाहेको मान्छेलाई योभन्दा दायाँ बायाँ गएपछि पनि हुन्न, यो चाहिँ अराजक त्यो हुकुमे शासन पार्टीमा लाएर त त्यो त त्यसले त निकास दिन्छ र दिँदैन नि त। त्यसले गर्दाखेरि उहाँको जुन हैसियत पनि उहाँले बिर्सिनुभयो, आफ्नो जिम्मेवारी पनि बिर्सिनुभयो होइन। त्यस कारणले पार्टीमा अलिकति अब के हुन्छ भने विभिन्न साथीहरू त्यहाँ आउनु भएको छ, आफ्नो आफ्नो चाहिँ भनाइ हुन्छ, आफ्नो आफ्नो चाहिँ कुराहरू हुन्छ, त्यसमा चाहिँ मेरै चाहिँ लागु हुनुपर्छ, मेरै मात्रै कुरा चाहिँ ऊ हुनुपर्छ, दायाँ बायाँ अरू के होइन, मभन्दा चाहिँ अरू कोही जान्ने छैन भन्ने खालको जुन त्यो खालको एउटा सोच विचारले त त्यसले कहिले पनि माथि लाँदैन। त्यसले त एक दिन हुने नै थियो, भयो, यो स्वाभाविक कुरा हो, पार्टीमा भइरहेको छ, आइरहेको छ, गइरहेको छ।
जस्तै तपाईँहरूको पार्टीले अब साधारण सदस्य समेत नरहने गरी कारवाही गर्यो होइन, जस्तै रवि लामिछानेको पार्टी रासपा चाहिँ पार्टी होइन, यो चाहिँ रवि लामिछाने क्लब हो समेत भन्नुभएको छ नि त उहाँले।
हजुर होइन, यस्तो हो, उहाँको भनाइ उहाँको कुरा गरेर त साध्य त छैन। उहाँ सबै उहाँले के के भन्नुभयो त्यसको पनि मैले चाहिँ सबै दिनु त भएन, तर क्लब भने
जस्तै रवि लामिछानेलाई तपाईँहरूको पार्टी सभापति रवि लामिछानेलाई यहाँसम्म ल्याउनको लागि, तपाईँहरूको पार्टी यहाँसम्म आउनको लागि मुकुल ढकालको पनि योगदान त थियो होला नि त हिजोका दिनमा।
योगदान थियो, उहाँले पनि गर्नुभएको थियो, देशैभरि अभियानमा उहाँ पनि हिँड्नु भएको थियो, सबै कुरा छ।
अहिले जुन कार्य गर्नुभएको छ मुकुल ढकालले त्यो 100% गलत नै थियो त, सबै गलत थियो।
उहाँको पनि एउटा होइन होइन, उहाँले गर्ने शैली गलत थियो। उहाँले जुन महामन्त्रीको जिम्मेवारीमा बसेर जुन खालको काम भूमिका खेल्नु पर्थ्यो त्यो नसकेकै हो होइन। त्यस कारणले उहाँले अब उहाँलाई पार्टीबाटै कारवाही पनि हुने धेरैवटा निवेदन उहाँको आएको थियो। तर त्यो अब कतिपय कुराहरूलाई ल हामीले ती कुराहरूलाई कसरी गर्ने अनुशासन विभागमा पठायौँ होइन। केही कुराहरू चाहिँ हामीले त्यहाँबाट उहाँहरूले पनि फेरि पछि चाहिँ उहाँले सरी पनि भन्नुभएको छ। एक दुई ठाउँ एउटा कुरामा मैले यस्तो गरेँ भने पार्टीमा भनौँ न अब अलिकति हाम्रा पार्टीका सदस्यहरूलाई अलिकति गलत दृष्टिकोणले पनि उहाँले हेर्नुभएको थियो नि त। बिचमा केही साथीहरूलाई नयाँ उनीहरूलाई अहिले मैले भनेको भन्दा दायाँ बायाँ हुन्न भन्ने त्यो खालको चाहिँ स्वभावै त्यो खालको थियो भनौँ न। त्यसले गर्दाखेरि अब उहाँको धेरै टिप्पणी गर्नुभन्दा पनि उहाँको जिम्मेवारी मेरो यो हो, मेरो पद यो हो, मैले काम यो गर्नुपर्छ, म यतिको जिम्मेवारीमा बसेको मान्छेले यो मात्रै गर्नुपर्छ, दायाँ बायाँ गर्नु हुँदैन भन्ने अर्थ त्यो तल्लो लेभलमा गएर त्यो उ गर्ने काम चाहिँ उहाँले भनौँ न बिचबिचमा चाहिँ पार्टी सदस्यहरूसँग डिस्कस गर्ने, यो गर्ने त्यो गर्ने गर्नुहुन्थ्यो। त्यो पहिलेदेखि नै उहाँको त्यस्तो थियो। त्यो कारणले अब यो हुने नै थियो, भयो, यसमा अस्वाभाविकै भन्ने कुरा हुँदैन। त्यसमा त अब आफ्नो आफ्नो मूल्याङ्कन भइहाल्छ। कार्यक्षमता अब हामीले त मूल्याङ्कन गर्ने बेला भएको छ, पार्टी सदस्यहरूले कस्तो काम गरिरहेछन्, के कस्ता साथीहरू छन्, कसरी आएर जोडिएका छन्। अब अहिले त जोडिएको मान्छेहरू नयाँ नयाँ छौँ, सबैले एकअर्कालाई चिनेको अवस्था पनि थिएन। अब त हामी धेरै चिनिसक्यौँ, घुलमेल भइसक्यौँ, सबैका एकअर्काको बारेमा हामीलाई थाहा भइसक्यो, को राम्रो को नराम्रो, को चाहिँ एउटा पार्टीप्रति अलिकति इमान्दारिता देखाउन सक्ने मान्छे हो भन्ने कुरा। अब हाम्रो महाधिवेशन पनि आउँदैछ, महाधिवेशनमा यसमा फिल्टर भइहाल्छ, यसमा त त्यो समस्या यस्ता यी सानातिना समस्याहरू आइराख्छन्, त्यो ठुलो कुरै होइन यो।
यो जुन छ नि पार्टीभित्र जुन अब अन्तर्विरोध होइन, यो विवाद गुट उपगुट सुरु भइरहँदाखेरि र एउटा मैले रास्वपाको चहल पहल बाहिरबाट हेर्दाखेरि त निकै ठुलो जस्तो देखिन्छ होइन, यो चहल पहल माहौल।
हो हो हो,
खासमा यो रास्वपाभित्र साँच्चै देश बनाउने दक्ष जनशक्ति पनि छन् कि यो बाहिरबाट हेर्दा यो हो हल्ला माहौल र यो चहल पहल पनि थियो? जस्तै तपाईँहरूको राष्ट्रिय भेलामा पनि राष्ट्रिय भेलाले पनि निकै चहल पहल देखाएको थियो। साँच्चै देश बनाउने जनशक्ति रास्वपामा छन् कि छैनन् त?
देश बनाउने
कि यो देखावटी हो हल्ला मात्रै हो त?
जनशक्ति मात्रै होइन कि एकदम गर्न सक्ने क्षमतावान होइन, पढे लेखेका बुझेका सबै राष्ट्रिय अन्तर्राष्ट्रियमा अलिकति अनुभव गरेका साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् र देशमा अब परिवर्तनलाई संस्थागत गर्ने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले अब लिनुपर्छ, लिन्छ।
दुई चारजना सांसद चाहिँ राम्रो भएर उभिँदैखेरि पार्टीले दिगोपन पाउँछ जस्तो लाग्छ त?
होइन, यस्तो हो, हामी अनैतिक काम गर्दैनौँ। हाम्रा चाहिँ हाम्रो पार्टी सरकारमा जाँदा पनि तपाईँले एउटा मात्रै भन्नुहोस्, हुन त कै साथीहरूले तपाईँहरूले भन्नु सरकारमा गयो बिग्रियो बिग्रियो बिग्रियो, स्वतन्त्र पार्टी बिग्रियो गयो सक्यो भनेको छ नि त, होइन?
त्यो त आम जनताले गरेको प्रश्न हो नि।
तर
दुईचोटि सरकारमा तपाईँहरूको पार्टी जाँदाखेरि पनि केही गर्न सकेन। रवि लामिछानेले दुईचोटि गृहमन्त्री हुनुभयो, रास्वपा गयो, तर जनताको आशा भरोसा अनुसारको केही काम गर्न सकेन भनेर जनता निराश भएर प्रश्न त तेर्स्याएकै हो नि तपाईँहरूले।
होइन, हामीले जति सक्यौँ त्यति राम्रो काम गरेका छौँ। एउटा मात्रै स्वतन्त्र पार्टीले गल्ती काम गर्छ, हाम्रा मन्त्रीहरूले यो फटाइ काम गरे, यति भ्रष्टाचार गरे, यहाँ गरे त्यहाँ गरे, यो गलत काम गरेर आए भन्ने कुरा एउटा मलाई दिन सक्नुहुन्छ तपाईँले?
जनताले त्यो प्रश्न त तपाईँहरूलाई गरे नि, गर्न नसक्ने भए सरकारमा किन जानु भन्ने कुरा पनि त आयो नि।
होइन, राजनीतिक दल भइसकेपछि राजनीतिक दल अब हामीलाई त कसैलाई पनि सरकारमा तपाईँको चाहिँ बहुमत त कुनै पार्टीलाई पनि दिएको छैन। अब आलो पालो सरकार अर्थात् मिलेजुले सरकारमा जानुपर्ने अवस्था क्रिएट भएको हुँदाखेरि त्यतिखेर हामीले अब ल सरकारमा बसेर बाहिर ट्याउँ ट्याउँ कराएर मात्रै त कति कराउने, त्यहाँ गएर दुई चारवटा काम पनि सुधार गर्न सकिन्छ। त्यहाँ गएर चाहिँ आफ्ना कामहरू पनि राम्रोसँग कहाँ केमा छ कोर्डिनेसन गरेर राम्रा कामहरूलाई अगाडि बढाउन सकिन्छ। सरकारमा भएपछि त केही न केही सरकारमै जाने हो, राजनीतिक दल भइसकेपछि सरकारमा जान्न भन्न त मिलेन। त्यसले गर्दा त्यहाँ जति सकिन्छ राम्रो काम गर्दै जाउँ न त। गर्न पनि उहाँ अब हाम्रो त्यतिखेर तत्कालीन पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरूले आउनुहोस्, तपाईँहरूको जोस जाँगर देख्दा मैले तपाईँहरू जस्तो मान्छेहरू चाहिँ आउनुपर्छ, यहाँ चाहिँ आएर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि छ। तपाईँहरूसँग मेरो चाहिँ अलिकति ऊ पनि मिल्छ। अब मेरो पनि ड्याङ ड्याङ काम गर्ने उद्देश्यले आएको थिएँ जस्तो भने जस्तो भएको छैन। तपाईँहरूको जोस जाँगर र मैले पनि यसमा कुनै खालको चाहिँ म हस्तक्षेप गर्दिनँ भनेर चाहिँ उहाँले भनिसकेपछि हामी सरकारमा गयो। अब त्यो अवस्था भएन कि हामीलाई चाहिँ खेलाइ खेलाइ अब यो खेलाउने मात्रै काम भयो होइन। तर जति गरे हाम्रा मन्त्रीले, हाम्रा चाहिँ भनौँ न गृहमन्त्रीज्यू लगायत हाम्रा चाहिँ उपसभापति हाम्रो श्रम मन्त्रीज्यू हुनुहुन्थ्यो, खेलकुद मन्त्री विराज भक्तज्यू हुनुहुन्थ्यो होइन। उहाँहरूले सुमना श्रेष्ठले देख्नु जति सक्नुहुन्छ तपाईँ त्यति काम त एउटा काम गरेर देखाउनु भएको छ। तर गलत काम एउटै मात्रै काम चाहिँ यहाँ तपाईँहरूले गलत गर्नु, यो चाहिँ तपाईँहरूले चाहिँ यस्तो काम गर्नु नहुन्थ्यो यो भन्ने त तपाईँहरूसँग पनि रेकर्ड छ भने मलाई भनिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीले यो फटाइ काम गरे, यहाँ गएर भ्रष्टाचार गरे, यो गरेर चाहिँ काम नगर्ने काम गरे भन्ने कुरा त कहीँ छ भने मलाई पनि भनिदिनुहोस् होइन। अनि के चाहिँ बिरायौँ त हामीले? सरकारमै जानै नहुने भन्ने त त्यो त होइन नि त। तर अब सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी जाँदैन। अब स्वतन्त्र पार्टीले अब बाँकी 84लाई अध्ययन गरेर स्वतन्त्र युवाहरूसँग स्वतन्त्र चाहिँ भनौँ न स्वतन्त्र अभियान चलाएका साथीहरूसँग हामी सहकार्य गरेर मिसन 84लाई सफल पार्नुपर्छ र पार्टीले अब यही ट्र्याकमा जान्छ।
स्वतन्त्र अभियानमा लागेका व्यक्तित्वहरूसँग सहकार्य गर्छौँ भनिरहँदाखेरि तपाईँहरूको पार्टीको नाम स्वतन्त्र पार्टी, त्योभन्दा अझ स्वतन्त्र भएर कुरा गरौँ।
हो हो
अब जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, तर स्वतन्त्र व्यक्तिसँग उहाँसँगको सहकार्य रास्वपाले सहकार्य गर्न सक्छ भोलिका दिनमा?
हो
बालेन शाहसँग त रास्वपाको एकदम भित्रभित्रै टकराव छ, दुश्मनी छ भनिन्छ नि, अहिलेसम्म खोइ त तपाईँहरूले कुनै कुरामा सहकार्य गर्न सक्नुभएको छैन। तपाईँहरूको पार्टी सभापति गृहमन्त्री हुँदा हिजोका दिनमा बालेन शाहसँग त रिसराग भएको थियो, सहकार्य भएको थिएन नि, उहाँले सहयोग गर्नु भएन भनेर बालेन शाहले धेरै स्ट्याटस पनि हाल्नुभएको थियो। ती यतिकै हुँदाहुँदै तपाईँहरू सहकार्यको सम्भावना देख्नुहुन्छ त?
होइन, यस्तो हो, अब हामी गलत कुरामा कम्प्रोमाइज गरेर गलत समझदारी गरेर हामी त्यस्तो साँठगाँठ गरेर त्यो गर्दैनौँ। स्वतन्त्र यसरी अभियान चलाएर जस्तै बालेन शाह हुनु, हर्क साम्पाङ हुनुभयो, जस्तै गोपी हमाल हुनुभयो, उहाँहरूसित हामी सहकार्य गरेरै जाने हो। हामीले खोजेकै देश विकास र देशलाई चाहिँ एउटा ट्र्याकभन्दा बाहिर गएको छ त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने उद्देश्य हामी सबैको हो। त्यसले गर्दा उहाँहरूसँग चाहिँ एकता गरेर जाने उद्देश्य त हाम्रो त उहाँहरूलाई पहिलो प्राथमिकता हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई कुन अवस्थामा हामीले भन्छ भनौँ न, अब हामीले चाहिँ भोलि ल म पनि चाहिँ यो अभियानमा तपाईँ
ल अहिले ठ्याक्कै भन्नुहोस् कि बालेन शाहप्रति रास्वपाको दृष्टिकोण कस्तो छ?
होइन, उहाँले गरेको कुरो उहाँलाई त धन्यवादको पात्र हुनुहुन्छ होइन। उहाँले जुन काम गरिराख्नु भएको छ उहाँलाई गर्न त हामी हाम्रो तर्फबाट त उहाँलाई त हामी धेरै शुभकामना दिन्छौँ, धेरै उहाँलाई चाहिँ हामी भनौँ न उहाँले गर्ने कुराहरूमा हाम्रोबाट फुल सपोर्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा
अहिलेसम्म खोइ तपाईँहरूले सहकार्यको सुरुवात गर्नुभएको काहीँ पनि सुनिएको छैन। तपाईँहरूको महामन्त्री मुकुल ढकालले पनि यो कुरा त उठाउनु भएको हो नि, तर त्यही कुरा उठाएको आधारमा उहाँहरूलाई तपाईँहरूले कारवाही गर्नुभयो।
उठाउनु भएको छ होइन, उठाउनु भएको उहाँको कुरा मैले अघि नै भनिसकेँ तपाईँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले उठाएका विषय गलत थिए भन्ने कुरा चाहिँ होइन, फेरि सही कुरा उठाएको थियो। सबै कुरा नभए पनि केही कुराहरूमा चाहिँ उहाँले अलिकति एक दुईवटा कुरा चाहिँ अलि अतिरञ्जित ढङ्गले, अलि परिचालित ढङ्गले चाहिँ उहाँले कुरा उठाउनु भएको थियो। ती केही कुरा चाहिँ त्यो खालको थियो, तर म्याक्सिमम् धेरैभन्दा धेरै चाहिँ उहाँको कुरा चाहिँ तपाईँको पार्टीलाई एउटा सही ट्र्याकमा ल्याउने, यसरी लानुपर्छ भन्ने खालको सुझाव नै आम नागरिकले दिएको सुझाव उहाँले ल्याउनु भएको थियो। तर त्यो शैली भएन भनेको छौँ हामीले। पार्टीमा आफै जिम्मेवारी बस्ने, आफै महामन्त्री, आफै कार्यान्वयन गर्ने ठाउँमा बस्ने, अनि आफै चाहिँ अराजक भयो, पार्टीले यो टेरेन, यो भनेन, यो भनेको मानेन, यस्तो चाहिँ भयो भनेर हिँड्नु भनेको त यो त लज्जास्पद हो। यसमा त अब खास कुरा उहाँ आफै कार्यान्वयन गर्ने ठाउँमा हुँदाखेरि त उहाँले नै गर्नु पर्थ्यो। त्यस कारणले अब उहाँले कुरा उठाएको कुरा यही भन्नुभएको छ, स्वतन्त्र अभियान चाहिँ चलाएका साथीहरूलाई एकै ठाउँ ल्याएर हामीले चाहिँ काम गर्न सकियो भने सबैभन्दा राम्रो हुन्छ। देशको लागि चाहिँ अबको विकल्प भनेको यसरी जान सकिन्छ, हाम्रो मिसन 84 सफल हुन्छ भन्ने कुरा उहाँको सुझाव पनि छ। र होइन, हामीले त्यो कुरालाई त अस्ति पार्टी सभापतिले हाम्रो चाहिँ विधान महाधिवेशनमा पनि उहाँले उठाउनु भएको छ। हामीले जति सक्छौँ हाम्रो पार्टीबाट भयो, स्वतन्त्र युवालाई पनि हामी सरसहयोग गरेर हामी स्वतन्त्र अभियान चलाएका साथीहरूसँग पनि सहकार्य गरेर जान सक्छौँ भन्ने कुरा उहाँले प्रस्तावै गरिसक्नु भएको छ। हाम्रो पार्टीमै छलफल भएर चाहिँ यो निर्णय नै भइसकेको छ। भनेपछि अब यो कुरामा हामीले चाहिँ काहीँ तलमाथि हुने, यो गर्ने, त्यो उहाँहरूलाई नमान्ने, एक अर्काको चाहिँ अस्तित्व स्वीकार नगर्ने त्यस्तो छैन। सबै देशभक्त, देशमा चाहिँ केही परिवर्तन गर्न चाहने शक्तिहरूसँग मिलेर जान सकिन्छ। तर पुरानो स्थापित दलहरूसँग चाहिँ कुनैसँग सहकार्य पनि हुँदैन, कसैसँग समझदारी पनि हुँदैन।
भनेपछि भोलिका
आइन्दा कुनै पनि कुरामा हामी त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले समझदारी गर्दैन।
बालेन शाहसँग सहकार्य गर्नुहुन्छ, त्यो कुरा बालेन शाहले स्वीकार गर्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यस्तो हो, हामी चाहिँ उहाँप्रति हामी सकारात्मक छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी सकारात्मक छ। उहाँको जुन अभियान छ, उहाँले लिएको अभियान छ, देश बनाउने अभियान छ, यो कुरा
रासपासँग अहिलेसम्म सहकार्य गरौँ, केही कुरामा छलफल गरौँ, बसेर कुरा गरौँ भनेर अहिलेसम्म बस्नु भएको छ कि छैन तपाईँहरू?
होइन, अहिले छलफल गर्ने त्यो विषय अहिले बेलै भएको छैन हाम्रो त। अब त्यो तपाईँको उहाँले काम गरिराख्नु भएको छ स्वतन्त्र रूपमा आफ्नो, अहिले उहाँ आउनु पनि हुँदैन पार्टीमा, अहिले आउनु पनि हुँदैन उहाँ। अहिले चाहिँ उहाँ त्यहीँ बसेर काम गर्नुपर्छ। उहाँले अझै काम गर्न धेरै बाँकी छ, अझै 2 वर्ष लगभग छ। त्यसले गर्दाखेरि तपाईँको उहीँ बसेर काम गर्नुपर्छ। उहाँ स्वतन्त्र भएरै काम गरिराख्नु भएको छ। तर हामीले मिसन 84 भनेका छौँ, त्यो 84मा हामी सहकार्य गरेर जानुपर्छ। यसमा मुख्य भूमिका खेल्नुपर्छ भने हामी खेल्न तयार छौँ। कसरी जानुपर्छ, देश बनाउने कुरा हुनु पर्यो, चाहिँ एउटा देशमा भएको व्यथितिलाई अन्त्य गर्ने कुराहरू चाहिँ मा उहाँहरू सहमति हुनु पर्यो। र हामीलाई चाहिँ त्यो पद प्रतिष्ठा यो चाहियो त्यो चाहियो, यसो यो हुँदैन, तपाईँ यो हुँदैन, भोलि तपाईँ प्रधानमन्त्री नहुने हामी मात्रै हुने, तपाईँ चाहिँ काम गर्ने ठाउँमा तपाईँ नजाने हामी मात्रै गर्ने, त्यस्तो खालको हामीसँग कुनै देश बनाउन हिँडेको व्यक्ति हामीले त भनेका छौँ कि काङ्ग्रेस एमाले पनि हामीलाई त हामीलाई पार्टीमा आएर पार्टी नै चाहिँ भनौँ न अभियान चलाएर यसरी हिँड्न हामीलाई भन्दा पनि यो त व्यथिति अन्त्य अति नै देखेको भयो भनौँ न, देशमा भएको व्यथिति नै व्यथिति, जहाँ हेरो व्यथिति, जहाँ हेरो चाहिँ भ्रष्टाचार, जहाँ हेरो तपाईँको चाहिँ दलाल भ्रष्टाचारै मात्रै देशमा भएको हुनाले त हामी चाहिँ यो वैकल्पिक शक्तिको अवधारणा हामीले बनायौँ, राख्यौँ। अब त्यो नहुने स्थापित दलका नेताजीहरूले काम अझै पनि सुध्रेर उहाँहरूले गर्नुहुन्छ त हामीलाई स्वतन्त्र अभियान उहाँहरू सुध्रेर गरे पनि हुन्छ नि त। भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, व्यथितिलाई अन्त्य गर्नु पर्यो, नियम कानुन राम्रो चुस्त दुरुस्त बनाउनु पर्यो। संसदमा जाने ती हल्ला गरेर बस्ने, जुन के अरे तपाईँको सुतेर बस्ने, तपाईँको चाहिँ यहाँ रवि लामिछाने भन्नु स्वतन्त्र युवा यस्तो को को आउँछ त्यो चाहिँ नाम लिस्ट निकालेर चाहिँ कहाँ हाल्न सकिन्छ भनेर सोचेर बस्ने होइन नि त। संसदमा गएपछि त नीति बनाउने, नियम बनाउने, कानुन बनाउने, व्यवस्थित गर्ने, कसरी गर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको समस्याहरू समाधान हुन्छ, देशमा विकास कसरी हुन्छ, हामीले चाहिँ कसरी चाहिँ देशलाई एउटा समृद्धितिर लान सक्छौँ होइन। अब हामी चाहिँ आयात भन्दा निर्यात कसरी बढाउन सक्छौँ, यी कुराहरू चाहिँ हाम्रो चाहिँ कुन संसदमा खै कहिले छलफल हुन्छ र कहिले छलफल भएकै सुनिएको छैन।
जस्तै छ नि, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी खासमा कस्तो पार्टी हो? यो जनता केन्द्रित पार्टी ठ्याक्कै जनता केन्द्रित पार्टी हो कि होइन, अहिले चाहिँ आशंका पनि भइरहेको छ र मैले यो प्रश्न सोधेँ। र देश बनाउने खासै यो पार्टीसँग भिजन छैन, एजेन्डा छैन। यो पार्टीको एजेन्डा भनेको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु मात्रै हो, अरू केही छैन।
भन्ने कुरा छ।
किन नहुनु, किन एजेन्डा हामीसँग त एजेन्डै एजेन्डा छ। हामीले बनाउने जुन अबको चाहिँ मिसन 84 मा भनेको छौँ, तपाईँलाई अहिले हामी तयारी पनि गर्दैछौँ।
अझ रासपाको त दीर्घकालीन भविष्य छैन, यो सकियोसम्म पनि भनिन्छ नि त।
होइन, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ मिडिया ट्रायलहरू, तपाईँको चाहिँ यो हो हल्ला गर्ने काम, यो चाहिँ अब स्थापित दलका विभिन्न चाहिँ छन् त्यहाँ, अब भनौँ न अब त्यहाँ सँगै सँगै हिँड्ने हनुमानहरू भन्छन्, त्यस्तोहरूले हल्ला फिजाउने मात्रै हो। अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब देशमा चाहिँ व्यथितिलाई अन्त्य गर्ने, थिति बसाल्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो। अब भएका यी प्रदेश संरचना केन्द्रका उहरू समस्याहरू चाहिँ सबै समाधान गर्न सक्ने भनेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। किनभने त्यो पुरानो स्थापित दलमा त अब तपाईँको चाहिँ ती सबै चाहिँ भ्रष्टमा चाहिँ जोडिसकेका छन्, सबै तलदेखि माथिसम्म लगभग लगभग त्यो चाहिँ एक आपसमा त्यो चाहिँ सँगै एउटै साङ्लोभित्र हुनुहुन्छ होइन। उहाँहरू चाहिँ व्यथितिमा यति लिप्त यति लिप्त हुनुभएको छ कि त्योबाट उहाँहरू कहिले माथि उम्किन सक्नु र त्यहाँबाट विकास र निकास पनि कहिले पनि हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको चाहिँ अब यहाँ त अब व्यक्तिहरू पनि क्लिन व्यक्ति, आफ्नो स्वत आफ्नो व्यवसाय व्यापार बिजनेस आफ्नो काम गर्दै गर्दा पनि देशमा अति नै भयो। देश
पुराना दलहरू चाहिँ यस्तो छन् भनिरहँदा तपाईँहरूको नयाँ दल पनि त विवादबाट अछुतो त छैन नि त।
होइन, विवाद भन्ने त विवाद गराइएको चाहिँ छ। अब विवाद फेरि तपाईँको कुन चाहिँ विवाद देख्नु भएको छ र? मैले त विवाद त देखाएको छैन त, तपाईँले कता देख्नु भएको छ विवाद?
तपाईँहरूका प्रत्येक सांसदहरू अझ यो पार्टी त बाहिरबाट परिचालित छ पनि भनिन्छ।
अब यस्तो यो चाहिँ स्याल हुइयाँ भन्छ कि यसलाई, स्याल हुइयाँ चलाउनेहरूले त चलाइदिन्छन् हेर्नुहोस्। अब त्यसका पछि लागेर राष्ट्रिय स्वतन्त्र पार्टी हिँड्दैन। अब यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देशमा भएको विकृति विसङ्गतिलाई र भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा हाम्रो पार्टीले एक मत भएर हामी अगाडि बढेर देश बनाउने र देशमा भएका व्यथितिलाई अन्त्य गर्ने भन्ने उद्देश्यका साथ एकमत भएर चाहिँ हामी हिँडेका छौँ। हामी चाहिँ अर्को त्यहाँ चाहिँ प्यानल स्यानल यस्तो भन्ने विरोध त्यस्तो केही पनि छैन। चाहिँ सबैको सोच, सबैको चाहिँ हाम्रो स्वतन्त्र पार्टीमा भएका साथीहरूको चाहिँ देशै बनाउने, देशमा भएको व्यथितिलाई अन्त्य गर्ने नै उद्देश्य यही नै छ। योभन्दा अरू त्यहाँ उहाँहरूले चाहिँ कसैको हाम्रो चाहिँ अब यदि संसदमा तपाईँले भन्नुभएको छ चाहिँ यो अर्को प्यानल यो गरेर हिँडेको यस्तो चाहिँ तपाईँहरूको पार्टीमा अन्तर्विरोध छ भन्नुभएको छ। सामान्य कुरा छलफल त हुन्छ नि त, छलफल भनेको कुरालाई त त्यसलाई चाहिँ विरोध भन्ने कुरा, यो चाहिँ प्यानल भन्ने कुरा त त्यो हाम्रोमा त्यस्तो सम्भवै छैन, हुँदैन, त्यस्तो छैन। सबैको उद्देश्य देश बनाउने, देशमा व्यथितिलाई अन्त्य गर्ने र हामीले त्यो थिति बसाल्ने भनेका छौँ। 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको काम गर्न पाउनुपर्छ। त्यति पाएपछि अरू जसले चलाए पनि हुन्छ। सिस्टम हामी चाहिँ त्यो सिस्टम चाहिँ ठ्याक्कै बनाइदिन्छौँ क्या। कस्तो सिस्टम भन्नुहुन्छ, जस्तै प्रहरी प्रशासन अहिले न्यायाधीशहरू नियुक्तिको कुराहरू आउँदैछ नि त। राजनीतिक नियुक्ति न्यायाधीशहरू चाहिँ आफ्नो सक्षमता, क्षमता र इमान्दारी साथ काम गरेका साथीहरूलाई त्यहाँ चाहिँ आफ्नो ठाउँ दिनु पर्दैन। राजनीतिक नियुक्ति पनि हुन्छ न्यायाधीश। यही हो व्यथिति भनेको यही हो। अर्को कुरा प्रहरी प्रशासनमा तपाईँको चाहिँ 3 नम्बर 4 नम्बर भएको मान्छे 1 नम्बर ल्याइदिन्छ। प्रहरी प्रशासनमा आफ्नो क्षमता काम गरेको एउटा योग्य व्यक्तिलाई चाहिँ पछाडि राखेर यसो चाहिँ अलिअलि यसो कमिसन समिसन खान पाइन्छ, अर्थात् भ्रष्टाचारहरू गर्न पाइन्छ, अलि मैले भनेको मान्छ भने अनि उसलाई बढुवा गराइदिने, यस्तो खालको सिस्टम यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ भने अब हामीले नीति बनाएर एउटा चाहिँ संसदबाटै हामीले भनेका छौँ, अस्ति प्रस्ताव पनि गरेका छौँ। प्रत्यक्ष प्रधानमन्त्री चाहिँ पार्टीले चाहिँ मन्त्रीहरू पठाउँछ, संसदले नीति र नियम बनाउने मात्रै काम गर्छ, संसद मन्त्री हुन नपाउने यी अर्थात् कुरा चाहिँ हाम्रो पार्टीको चाहिँ विधि विधानमै चाहिँ हामीले अस्ति अब संशोधन गरेर केही कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ समेटेर हामीले ल्याएका छौँ। अब अझै त्यसलाई चाहिँ अझै अभ्यास गरिरहेछ पार्टीले र अब हाम्रो त्यो त देश बनाउने उद्देश्यकै साथ त यो बनाएको हो।
अब तपाईँलाई अन्तिम प्रश्न छ, अब तपाईँहरू जतिको युवा होइन अब एउटा पार्टीमा लाग्नु भएको छ, जस्तै राजनीतिमा पछिल्लो समय युवाहरू चाहिँ भविष्य छैन भनेर एउटा निराश भएको अवस्था पनि छ। जस्तै रास्वपामा आउन खोज्नुभएको युवाहरू पनि कति हुनुहुन्छ होला।
हो।
अनि उहाँ तपाईँहरू अहिले राजनीतिमा भइरहँदाखेरि कस्तो अनुभव गर्दै हुनुहुन्छ र अहिले राजनीतिमा आउन खोज्ने युवाहरूलाई तपाईँको एउटा सन्देश के छ?
होइन, उहाँहरूलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चाहिँ उम्मेदवारी क्लबहरू छ, स्वतन्त्र पार्टीको सदस्य भइसकेपछि सभापतिसम्म पनि लड्न सक्ने भोलि चाहिँ त्यो प्रावधान हाम्रोमा छ। र आम केही देशको लागि केही गर्छु भन्ने युवा चाहिँ आम नागरिकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत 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 भन्न चाहन्छौँ। किनभने उहाँहरूलाई हामीले क्षमताको आधारमा सक्षमता काम गर्ने एउटा उहाँहरूको जोस जाँगरलाई हेरेर हामीले चाहिँ हामी आफ्नो ठाउँ पनि हामीभन्दा सक्षम इमान्दार ठाउँमा व्यक्ति आयो भने हामी आफै पनि छोडिदिन्छौँ। हामीले पनि देश बनाउने उद्देश्यले हामीलाई चाहिँ व्यक्तिगत स्वार्थ चाहिएको छैन, देश बनाउनु पर्नेछ, देशमा भएका विकृति विसङ्गतिलाई चाहिँ अन्त्य गर्नुपर्नेछ, देशमा रोजगारी सिर्जना गर्नुपर्नेछ, देशमा चाहिँ निर्यात बढाउने काम गर्नुपर्नेछ। हामीले आयात मात्रै बढाएका छौँ, देशलाई चाहिँ एउटा उत्पादनमा हामीले चाहिँ जिरो छ। तपाईँको चाहिँ एउटा त्यो कृषकहरूले सामान्यभन्दा सामान्य कुरा होइन, कृषकले मल किन्न नपाउने देश हाम्रो छ, मलै किन्न त पाइएको छैन। कृषकले म उब्जनी गर्छु, काम गर्छु, केही चाहिँ हामीले चाहिँ कृषि सम्बन्धी काम गर्छु भन्दा उहाँलाई चाहिँ राज्यले त्यति पनि समय हेर्न सकेको छैन। भनेपछि हामी देशलाई कतातिर लाँदैछौँ? हामीले यो कुरा तपाईँ हामी युवा आम नागरिकले सोच्नुपर्ने अवस्था आएको छ, हामी जस्तो युवाले सोच्नुपर्ने अवस्था आएको छ, हामी जस्तो युवाले अब देश बनाउनलाई समर्पित भएर लाग्नुपर्नेछ र हामीले केही चाहिँ अलिकति एउटा त्याग गरेर हामी लाग्यौँ भने देशमा भएको व्यथितिलाई अन्त्य गरेर थिति बसाल्ने काम हामी गर्छौँ भन्ने मलाई लाग्छ।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो एकदम छोटो मिठो अन्तर्संवादको लागि धन्यवाद। तपाईँको राजनीति यात्रा सबल, अब्बल र दर्बिलो बनोस्, जनताको लागि काम गर्नुहोला। धन्यवाद छ।
हस् हस्, नमस्कार।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।